ञ्युङ्ने साधना लाभ तथा अनुभूति वर्णन भन्ने पुस्तक यहाँहरूमाझ वाचन गर्दै आउने क्रममा बीचमा नै थाती राख्नुपर्ने अवस्था भयो, किनकि म आफू पनि बिसन्चो साथसाथै विविध कामको पनि व्यस्तता भएको कारणले गर्दाखेरि र आज चाहिँ फेरि निरन्तर हामी भने ञ्युङ्ने अर्थात् उपवासको परम्परा निरन्तर रूपमा या अटुट रूपमा धारण गर्दै एक पक्ष अर्कोलाई चाहिँ यसरी हस्तान्तरण गर्दै ल्याउनु हुने सिद्ध पुरुषहरू हुनुहुन्छ। उहाँहरूको छोटो जीवनी यहाँहरूमा चाहिँ बताउने क्रममा थिएँ र जसमा चाहिँ विशेष गरेर जुन ञ्युङ्ने या उपवास या मौन व्रत भनौँ हैन, र जुन चाहिँ विशेष गरेर त्यहाँ आर्य अवलोकितेश्वरको नै साधना अभ्यास र उहाँको जुन जप हैन स्तुतिहरू गर्ने गरिन्छ र जसको माध्यमबाट धेरैजनाले चाहिँ सिद्धि लाभ गरिसक्नु भएको छ र त्यही ञ्युङ्नेलाई चाहिँ आफूले ग्रहण गरेर सिद्ध गर्नुहुने सिद्ध पुरुषहरू मध्येमा चाहिँ विशेष गरी भिक्षुणी घेलुङमा पाल्मो र उहाँ पश्चात चाहिँ पण्डित चन्द्रकुमार दावासन्नु उहाँले र त्यसपछि पण्डित ज्ञानभद्र हिसेसङ्बो नेपाली पण्डित पेन्यापा पनि हुनुहुन्थ्यो र त्यसपछि चाहिँ बोधिसत्व चन्द्रध्वज यो परम्परा लहरे क्रम चाहिँ यसरी चल्दै आएको हैन। र त्यस पश्चात चाहिँ उहाँ पश्चात भने बोधिसत्व चन्द्रध्वज पश्चात भने योगी डुप्थोप निफुक्पा हुनुहुन्थ्यो र उहाँ पश्चात ग्याल्पो सुवा दोर्जे र यहाँले ग्याल्पो सुवा दोर्जे उहाँको चाहिँ थोरै थोरै जीवनी उहाँहरू कसरी प्रेरित हुनुभएको रहेछ, कसरी सिद्धि लाभ गर्नुभएको रहेछ भन्ने सुनिसक्नु भएको छ भने आज चाहिँ यहाँहरूले सिद्ध पुरुष स्याङतुन डाजिकको चाहिँ भनौँ न थोरै जीवनी यहाँहरूमा पस्किन्छु। स्याङतुन डाजिक चाहिँ भनौँ न उहाँको जन्म ठोपुर भन्ने स्थानमा भएको थियो। त्यतिखेर जमिन हल्लिने, उहाँ जन्मिनुहुने बेलामा आकाशमा बिजुली चम्किने र गर्जने जस्ता अनेक लक्षणहरू पनि देखा परेका थिए र त्यस वरपरका सबै मान्छे र बाउबाजेहरू समेतले एउटा शत्रुको जन्म भएको हुनुपर्छ भनी भयभीत भई बालकको नाम नै डाजिक, डाजिक भनेको चाहिँ डा भनेको शत्रु, जिक भनेको चाहिँ भय, यसरी चाहिँ उहाँको नाम राखिदिएको रहेछ हैन। किनकि उहाँ जन्मिने बेलामा विभिन्न अद्भुत दृश्यहरू चाहिँ देखा परेका थिए, जसले गर्दाखेरि नै उहाँको नाम अब यो एकदमै अद्भुत सामान्य बालबच्चाहरू जन्मिएको र जन्मिनुभन्दा पनि अलग्गै बेग्लै किसिमको त्यो लक्षणहरू देखा परिसके पश्चात चाहिँ पक्कै पनि यो शत्रुको जन्म भएको हुनुपर्छ भन्ने हिसाबले चाहिँ डाजिक भन्ने नामाकरण गरेको रहेछ। तर उहाँ 7 वर्षको उमेरमा नै राम्ररी लेख्न पढ्न सक्ने हुनुभयो र बोधिसत्व सुवा दोर्जेबाट नै प्रव्रजित हुनुभई परम भिक्षुको रूपमा विराजमान हुनुभयो र त्यसपछि शाक्य गुम्बामा पाल्नुभई सप्त प्रमाण वर्ग, पञ्चमैत्रीय धर्म, पञ्चभूमि वर्ग, अघिल्लो र पछिल्लो अभिधम्म र विनय लगायतका वचन अभिप्राय व्याख्या सहितमा चाहिँ उहाँले विज्ञता पनि हासिल गर्नुभयो। उहाँले 29 वर्षको उमेरमा उइचाङ प्रान्तमा शैक्षिक भ्रमणका लागि उहाँ चाहिँ पाल्नु भएको रहेछ है, 29 वर्षको उमेरमा, र त्यहाँ नै उहाँ विद्वानको रूपमा चाहिँ प्रख्यात हुनुभयो। विशेष गरी विनय भन्ने विनय पिटक हैन, त्यहाँ चाहिँ विशेष गरी शीलको बारेमा या आचरण हैन त्यसको बारेमा बतायौँ, त्यसमा चाहिँ उहाँ विद्वान हुनुहुन्थ्यो। विनय पिटक नहेरिकन भन्न सक्ने पनि हुनुहुन्थ्यो र 500 जना जति भिक्षुहरूका निरन्तर उहाँले खेन्पो अर्थात् उपाध्याय बनेर कदम्पा परम्पराको एक उत्कृष्ट गुरु पनि उहाँ बन्नुभयो। प्रमुख रूपमा चाहिँ वैशाख्य गुरु र ताराको उहाँले साधना पनि गर्नुभयो। तर आर्य ताराको बानी गर्नु भए अनुरूप बोधिसत्व श्रुवाबाट 11 शिरले युक्त आर्य अवलोकितेश्वरको सम्पूर्ण उपदेशहरू लिनुभयो। न्युनेको मात्रै उहाँले साधना गर्नुभयो। त्यसरी साधना गर्न थाल्नु भएको 3 वर्ष 4 महिना पुगेको 15 गते आधा रातमा सबैभन्दा पहिले 21 तारा र उज्यालो हुनुभन्दा अघि अलि अगाडि उहाँले 8जना वैश्याज्य बुद्ध साथै उज्यालो हुने बेलामा क्रियातन्त्र र चर्यातन्त्रको देवगण सहित आर्य अवलोकितेश्वरको साक्षात दर्शन उहाँले पाउनुभयो। उहाँहरूबाट अभिषेक र अधिष्ठान पनि लिनुभयो र उहाँहरूले पुत्र सक्छौ भने श्रद्धापूर्वक चढाइका साथै मृतकको नामबाट प्राप्त भोजनहरू त्यागी सुनसान पहाडमा गएर चिलेनमा गुजारा गर, यदि सक्दैनौ भने भिक्षाटन गर्दै प्राणहित गर भनेर चाहिँ उहाँलाई मार्गनिर्देश गर्नुभयो। र त्यसपछि बोधिसत्व श्रुवा दोर्जे सामु गई आफू सुनसान पहाडमा साधना गर्न जान लागेको भनेर यसरी बताउनुभयो। र सुवा दोर्जेले अझै 3 वर्षसम्म यही बसी भिक्षुणीहरूलाई पालन पोषण गर्नु भन्नुहुँदै स्फटिकद्वारा निर्मित आर्य अवलोकितेश्वरको मूर्ति पनि दिनुभयो, अर्थात् प्रतिमा दिनुभयो। र गुरुको आज्ञा पालना गर्दै थप 3 वर्ष पुरा भएपछि कपडा र बस्ने ठाउँ लगायत सबै परित्याग गर्नुभयो। र त्यसपछि गाउँमाथि पर्वतको कसैले पनि नदेख्ने ठाउँमा 3 महिनासम्म न्युङ्ने उपवास बस्नुभयो। त्यस बखत 7 दिनसम्म उहाँलाई उच्च ज्वरोले थलाएपछि एक बिहानीमा अब चाहिँ म मर्ने नै रहेछु भनी सोचिरहनु भएको बेलामा स्वयं आर्य अवलोकितेश्वरले नै तिमीले धेरै जन्म अघि भारतमा मछुवाको जुनी लिएको बेलामा जिउँदो माछाहरूलाई तातो पानीमा पकाएर खाएका थियौँ र त्यही कर्म विपाकको फलस्वरूप भगभगी उम्लिरहेको तातो पानी भएको नरकमा 10 करोड वर्षसम्म दुःखले ग्रसित भइरहेको बेला मेरो रश्मि, मबाट आएको रश्मि तिमीमा परेपछि तिमीले 16 पटक मानव जुनी लिएका हौ। त्यसरी मसँग सम्बन्ध भएको हुनाले अहिले मैले शरण दिई यो ज्वरोले त्यो बाँकी रहेका आवरणहरू शुद्ध गराएको हो भन्दै आर्य भन्दै हातले चाहिँ उहाँलाई छोइदिनु भएपछि उहाँ ज्वरोबाट मुक्त हुनुभयो। त्यस्तै गरी फेरि पनि कठोर तपस्या गर्नुहुँदा श्वास प्रश्वासमा गडबडी भई 7 दिनसम्म पनि बेहोस हुनुभयो। जब होस खुल्छ र होस खुलेपछि पेनमा भनेको चाहिँ एक खालको जडीबुटी हुँदो रहेछ, जुन वनस्पति प्रजातिमा रहने त्यो जडीबुटी हो। त्यो जडीबुटीको चाहिँ विभूत भन्ने अर्थात् खरानी पानीमा उमालेर सेवन गर्नुभयो। कसले भन्दाखेरि स्याङतोन दाजुले है। र त्यसपछि पनि बीच बीचमा बल्झिँदाखेरि औषधिको रूपमा कहिले सिस्नु त कहिले भेडा गोठालाको सुकेको सिँगानलाई पनि पानीमा उमालेर प्रयोग गर्नुहुन्थ्यो। र त्यसै गरी 7 महिनासम्म एक थोपा पनि पानी नपी न्युङ्ने साधना चाहिँ उहाँले गर्नुभयो स्याङतोन दाजुले। त्यसरी लगातार 3 वर्षसम्म धेरै दुःख कष्ट सहँदै आर्यको उत्पत्ति तथा सम्पन्न क्रमको ध्यान स्याङतोन दाजिक उहाँले सिद्धि गर्नुभयो। र त्यसपछि सूर्योदय हेर्न बिहान पूर्वको पर्वतमा र सूर्यास्त हेर्न, सूर्यास्ताएको हेर्न चाहिँ बेलुकी पश्चिमको पर्वतमा उडेर उहाँ जान सक्ने हुनुभयो। र त्यसै गरी नदीलाई पनि उकालो, तल बगिरहेको नदीहरूलाई पनि उकालो फर्काउने लगायतका अनेक उहाँले ऋद्धि सिद्धि देखाउन सक्नु हुनुभयो र देखाउनु पनि हुन्थ्यो। देह त्याग गर्ने बेलामा पनि अनेक आश्चर्यजनक लक्षणहरू देखाउनुभयो र उहाँका अष्टधातुसँगै मुटु अनि जिब्रो नजलेका ती दुईलाई स्तूपभित्र राखिएका थिए। हो यसरी नै आर्य अवलोकितेश्वरको उत्पन्न क्रम, सम्पन्न क्रम अति कष्टपूर्वक आफूले एकदमै मेहनत गरेर, दुःख गरेर एकाग्र चित्तद्वारा त्यो पूर्ण गर्नुभएकोले गर्दा या न्युङ्ने उपवास विशुद्ध तरिकाले त्यसको साधना गरेको कारणले गर्दाखेरि स्याङतोन दाजु उहाँले पनि सिद्धि लाभ गर्नुभएको हो। र यहाँहरूले पनि आफूले यही जन्म र पराई जन्म र जहिले पनि सदाबहार आफूमा रहेका विभिन्न दुःखहरू हटाउन र सबैले चाहने ती सुख प्राप्त गर्नको लागि र सदाबहार सधैँ सधैँको लागि शुभ शान्ति, आनन्द, सुख शान्ति यो सबै प्राप्त गर्न र विभिन्न लोकभन्दा परका अलौकिक अनेक खालका शक्तिहरू, सिद्धिहरू सबै लाभ गर्नको लागि यदि चाहनुहुन्छ भने न्युङ्ने उपवास गर्नु अति जरुरत छ। र स्याङतोन दाजिकले पनि यी यस्ता खालका आश्चर्यजनक ऋद्धि सिद्धिहरू देखाउन सक्नुको मुख्य कारण भनेको उहाँले विशुद्ध रूपमा न्युङ्ने अर्थात् उपवासको साधना गर्नुभएको र त्यसको सिद्धि गर्नुभएको कारणले गर्दाखेरि नै त्यो चिजहरू उहाँले प्रदर्शन गर्न र आफू पनि त्यस्तै खालको एकदमै ऋद्धिवान सिद्धि चाहिँ हुनुभएको पनि हो। र यसै क्रममा यो उपवास अर्थात् न्युङ्नेको परम्परालाई निरन्तर धारण गरेर निरन्तर त्यसैको साधना गर्नु भएर चाहिँ सिद्धि लाभ गर्नुहुने स्याङतोन दाजिक पश्चात पनि अर्को हुनुहुन्छ झाङपा खेन्चेन चिदुल वाछेनपो भन्ने उहाँ पनि हुनुहुन्छ। अब उहाँको पनि थोरै जीवनी छ। उहाँको जन्म सेकी झङछङ छोदिङ भन्ने ठाउँमा भएको थियो। उहाँ अघिल्लो जन्मको कुशल कर्मका कैयौँ लक्षणहरू पनि उहाँले देखाउनुहुन्थ्यो। 8 वर्षको उमेरमा गाउँ पछाडि रहेको पहाड छेउमा उत्पल अर्थात् नीलकमलको फुलहरू फुलिरहेका पनि थिए र ती प्रत्येक थुङ्गाहरूमा एक एक आर्य तारा अर्थात् जेचुन डोल्मा विराजमान हुनुभएको सपना पनि उहाँले देख्नुभयो। 9 वर्षको हुनुहुँदाखेरि धेरै बालबालिकासँग खेलिरहनु भएको बेला उहाँको शरीरबाट एउटा जुम्रा भुइँमा खस्यो। जब जुम्रा खस्यो, जुम्रा खसेपछि झाङपा खेन्चेन चिदुलवा छेन्पो उहाँ सुर्ता गर्दै साथीहरूको साथ लिएर जति खोजे पनि उहाँले पाउनु भएन। अरू सबै साथीहरू घरमा फर्किने भएपछि उहाँलाई पनि जाउँ भन्दा मेरो जुम्रा भेटेको छैन भनी त्यो रात त्यहीँ उहाँ सुत्नुभयो। भोलिपल्ट बिहान जुम्रालाई मरेको अवस्थामा उहाँले भेटाउनुभयो र त्यसपछि मरेको भेटेको ती जुम्रालाई आफ्नो मुटुमा राख्दै करुणाको साथ मेरा आमा बुवा भन्नुहुँदै धेरै उहाँ रुनुभयो। त्यस्तै गरी पढाइ लेखाइको क्रममा सूत्रहरूमा कामगुणको दोष देखाउने बेला पनि धेरै आँसु उहाँले झार्नुभयो। अरूको धर्म प्रवचन गरेको देखेपछि या अरूले धर्म प्रवचन गरेको देखेपछि मैले चाहिँ धर्म साधना गर्न आवश्यक रहेछ भन्ने ठानी बारम्बार उहाँले मलम अर्थात् प्रणिधान गर्नुहुन्थ्यो। अरूको रोग बिमारहरू देख्नु भएपछि त्यो रोग मलाई भए आमा बुवाले धर्म गर्ने अनुमति दिनुहुन्थ्यो कि भनी उहाँ सोच्नुहुन्थ्यो। सपनामा पनि बारम्बार प्रवर्जित हुनुभएको उहाँले देख्नुभयो। र एकपटक सपनामा गोरो मान्छे, तिमी चिन्ता नगर, एक दिन प्रवर्जित भएर लोकको महामुक्ति नायक हुनेछौ भनेर चाहिँ यसरी भने। र फेरि अर्को सपनामा पोतलाको सम्पूर्ण दृश्यहरू उहाँले राम्ररी देख्नुभयो र भन्नुहुन्थ्यो, दुखी प्राणीहरूप्रति अति करुणा भाव राख्नुहुन्थ्यो। संसारबाट वैराग्यता जागृत भएपछि 21 वर्षको उमेरमा प्रवर्जित हुनुभयो। विशेषतः मैत्री धर्म र बुद्ध वचन अभिप्राय अनि त्यसको व्याख्यासहित श्रवण, अभ्यास र अध्ययन पनि उहाँले पुरा गर्नुभयो। त्यसरी विज्ञ साथै संयमीको रूपमा प्रख्यात हुनुभएपछि उहाँ थुक्जे झ्याङछुप नामबाट नै चिनिनुभयो। र उहाँ हिँड्नु भएपछि बाटाहरू पनि शीलको सुगन्धले भरिन्थ्यो। एकपटक दोक्तोई गाउँको फेदीमा एक रात निदाउनु भएको बेला सपनामा त्यही गाउँको फेदीमा एकजना निलो युवतीले घन्टी बजाइरहेकी र क्षणभरमा नै पुरा गाउँका मान्छेहरूले भरिएको चाहिँ उहाँले देख्नुभयो। त्यो सपना देख्नु भएपछि गाउँमा एउटा धर्म विहार खडा गरे धर्म फैलिने रहेछ भन्ने संकेतको रूपमा लिनुहुँदै महाविहार पल्देन दोक्तोइकी चुग्लाखाङ उहाँले निर्माण गर्नुभयो र त्यहाँ सङ्घको सुरुवात गर्नु भएपछि 1000 भन्दा बढी बौद्ध विद्यालयहरू जोडिनाले शासन हितको निमित्त कर्मलीलाहरू पनि उहाँले विस्तार गराउनुभयो। साधनाको मूलमा स्वर पर साटफेर गर्न एवं वैशाली बुद्ध तथा तारालाई मुख्य रूपमा राखेर नै उहाँले साधना गर्नुभयो। तर एक रात सपनामा पनि तारा आर्य तारामाले बानी गर्नु भएपछि गुरु स्याङटोन दाजुको समीप जानुभए। 11 शीलले युक्त आर्य अवलोकितेश्वरको उपदेश र विधि विधान सबै सिक्नुभयो। त्यसपछि 1000 न्युङ्ने साधना गर्छु भनी प्रतिज्ञा गर्दै फर्किनुभयो। फेरि साधना गर्ने पुनः लीन हुनुभयो। 300 न्युङ्ने पुरा, न्युङ्ने अर्थात् उपवास या मौन व्रत उहाँले पुरा हुने समयमा गर्नुभएको समयमा सागा दावाको चाहिँ 15औं तिथिमा 1000 हात र 1000 आँखाले युक्त हुनुभएको आर्य अवलोकितेश्वर या आर्य महाकारुणिकको प्रत्यक्ष नै दर्शन पाउनुभयो र उहाँले भविष्यवाणी गर्नुभए अनुसार सिद्धि पनि प्राप्त गर्नुभयो। बोधिचित्तको साधनाद्वारा बाधा हटाउने क्रममा आर्य ताराको दर्शन पाउनु भएपछि सम्पूर्ण बोधिचित्तको साधनाद्वारा नै उहाँलाई विभिन्न बाधाहरू हटाउने क्रममा स्वयं आर्य अवलोकितेश्वरको पश्चात पनि आर्य ताराको चाहिँ दर्शन पाउनुभयो। त्यसपछि सबै बाधाहरू पनि हटेर गयो। र एक पटक सपनामा विजय देवीकी भद्र भुवनमा पञ्चकुलका निर्माणकाय रूपी पञ्चदेवीहरूले चार प्रकारका अभिषेकहरू दिनुभयो र यस्ता प्रशस्त कुशल मङ्गल कर्महरू पनि गर्नुभयो र उहाँले असङ्ख्य प्राणीहरूलाई विपाक मुक्तिको मार्गमा लगाउनुभयो। 84 वर्षको उमेरमा अद्भुत लक्षणहरू सहित महापरिनिर्वाणको लीला पनि देखाउनुभयो। तत्काल मैत्रेयको सामु पुग्नुभई सुखवती भुवनमा प्रस्थान गर्नुभएको भन्ने उहाँको जीवन वृत्तान्तमा उल्लेख गरेको पाइन्छ। यसरी नै आर्य अवलोकितेश्वर मुख्य मूल आर्य अवलोकितेश्वरको साधना अर्थात् विशेषतः न्युङ्ने उपवासको विशुद्ध भावले विशुद्ध चित्तद्वारा एकाग्रता भई त्यसैमा लीन भएर गर्नुभएको साधना पूर्ण गर्नुभएकोले गर्दाखेरि उहाँहरूले पनि विभिन्न खालका सिद्धिहरू चाहिँ लाभ गर्नुभएको हो। र जसमा झङ्पा छेन्चेन चिदुलवा छेन्पो उहाँले पनि यसरी नै यस्ता खालका महासिद्धिहरू लाभ गर्नुभएको हो। र अब उहाँपछि परम्परा धारण गर्ने क्रममा, परम्परालाई निरन्तर अटुट रूपमा लाने क्रममा छोग्याल देवा चेन्पा शाक्य झाङछुप भन्ने पनि हुनुहुन्थ्यो। अब हामी उहाँको सुन्छौँ। उहाँको जन्म दोक्मे भन्ने ठाउँमा भएको थियो। 7 वर्षको उमेरमा नै प्रव्रजित हुनुभई श्रावण चिन्तनमा परिश्रम गर्नुभएकोले 15 वर्षको उमेरमा नै पारमिता र विनय सम्बन्धीमा पारङ्गत हुनुभई प्रवचन समेत दिन सक्ने हुनुभयो। विशेषतः विनयमा उहाँ निपुण हुनुहुन्थ्यो। तारा र वैशाज्य बुद्धलाई प्राथमिकतामा राखेर साधनारत रहनुभएको बेला ग्रीष्म ऋतुको मध्य महिना 28 गते सेङदेन वनमा प्रमुख डोल्मा सहित 3 परिसरका प्रत्यक्ष दर्शन पाउनुभयो। उहाँको वाणी पाउनु भएपछि खेन्चेन चिदुलवा छेन्पो सामु उहाँ जानुभयो। को भन्दाखेरि छोग्याल देवा चेन्पा शाक्य झाङछुप है। र त्यहाँ आर्य अवलोकितेश्वरको सम्पूर्ण धर्मचक्र श्रवण गर्नुभयो। गुरुले वचन दिनुभए अनुसार 21 पटकसम्म इष्टदेवको जप पाठ सबै पूर्ण गर्नुभयो र पुनः फर्किनुभई दोक्तै स्थित महाविहार निर्माण गरी विस्तार पनि गर्नुभयो। एक वर्षमा नै 20 पटकसम्म पारमिता र विनयको पूर्ण पाठ पनि गर्नुभयो र 1000 न्युङ्ने साधना गर्ने प्रतिज्ञा पनि गर्नुभयो। सोही अनुसार साधना गर्ने क्रममा 300 पटक पुरा भएपछि अष्टमीको रात शुद्ध आवासमा सेतो रश्मिको सहारामा पोतला अर्थात् आर्य अवलोकितेश्वरको भुवनमा पुग्नुभयो। त्यहाँ पुग्नु हुँदा विशेष गरी सूत्रमा वर्णन गरे जस्तै नै उहाँले पाउनुभयो। अति विशाल र विशुद्ध रत्नहरूका भूमि, रत्नहरूकै बोट बिरुवा अनि फुलहरू निर्मित पंक्षी, मृग साथै अमृतको तलाउ लगायतले सुसज्जित भुवनको बीचमा रत्न जडित भवनको मध्य भागमा स्थापित रत्न, त्यही रत्नमाथि पद्म साथै पद्ममाथि रहेको चन्द्रमालाई आसन बनाई विराजमान हुनुभएको महाकारुणिक आर्य अवलोकितेश्वर, जसलाई 10 दिशाका अनन्त बुद्ध र बोधिसत्वहरूद्वारा घेरिएर रहनु भएको अवस्थामा प्रत्यक्ष दर्शन पाउनुभयो। र यस क्रममा आर्य अवलोकितेश्वरले आफ्नो मुखारविन्दबाट रश्मि प्रकट गराउनुहुँदै अभिषेक अधिष्ठान सहितको वाणी पनि गर्नुभयो। समाधिको द्वारहरू चित्त समाधिमा उत्पन्न भए। त्यही दिनदेखि नै सिद्धि भएको लक्षण र अभिज्ञान लगायतका धेरै सिद्धिहरू प्रदर्शन गर्न सक्ने हुनुभयो। अन्ततः जगत हित गर्नुहुँदै अन्त्यमा अद्भुत लक्षण सहित महापर्वत पोतलामा परिनिर्वाण उहाँले लिनुभयो। र अब उहाँपछि भने खेङचेन छुसङबा हुनुहुन्छ। खेङचेन छुसङबा उहाँको जन्म मुकी धुङ्कर भन्ने ठाउँमा भएको थियो। प्रव्रज्या लिने बेलामा नाम झङछुबर थियो। उहाँले ज्ञानद्वारा विपुल रूपमा बुद्ध शासनलाई हित हुने काम गर्नुभयो। प्रायःजसो घना जङ्गलको सुनसान स्थलमा आश्रय लिएर बस्नुहुन्थ्यो। उहाँले 20 वर्षको उमेरमा भिक्षुशील ग्रहण गर्नुभयो। एकाग्र चित्तको साथ साधनामा बस्नुभएको एक रात सपनामा श्वेत मानवले या सेतो एउटा व्यक्तिले तिमी र म बीच कर्मको सम्बन्ध छ, तिमी दोक्तोइमा गएर धर्मराज देवाचेन्पालाई भेट, उहाँबाट आगम तथा साधना विधि सिकेर साधना गर भनी आज्ञा गर्नुभयो। त्यस अनुरूप उहाँलाई भेटेर आर्य अवलोकितेश्वरको धर्मचक्र पनि श्रवण गर्नुभयो। गुरुको आज्ञा पालन गर्दै 300 पटक ञ्युङ्ने साधना गर्नुभएपछि 15औं तिथिको दिन कदम्बा परम्पराको गुरुहरूद्वारा घेरेर बस्नुभएको 1000 हात र 1000 नयनले युक्त आँखाले युक्त आर्य अवलोकितेश्वरको प्रत्यक्ष दर्शन पाउनुभयो। उहाँले यति धेरै समयसम्म साधना गरिसक्दा पनि तपाईँको दर्शन पाउन कति गाह्रो भयो भनेर गुनासो पनि गर्नुभयो आर्य अवलोकितेश्वर सामु। त्यसपछि आर्य अवलोकितेश्वरले भन्नुभयो, म एक पल पनि नछुटिकन तिमीसँगै थिएँ, तापनि सुरुमा आएर तिमीलाई सपनामा वाणी गरेका थिएँ। त्यतिखेर तिमीले यो मारको अवतार पो हो कि भन्ने आशंका या शङ्का गर्यौ। त्यसैको आवरणले छेकेको कारण मलाई देख्न सकेन भन्नुहुँदै अधिष्ठान गर्नुभयो। त्यस क्रममा अन्ततः प्राणहित गर्नुहुँदै गर्नु है भनेर पनि यसरी फेरि बाणी गर्नुभयो। र त्यही दिनदेखि नै आर्यसँग कहिले नछुटिकन बस्नुभयो। भिक्षाटन गरी 300 जना जति भिक्षुका सङ्घलाई खाने र बस्ने व्यवस्था गर्नुहुँदै बुद्ध शासन र प्राणीहरूको अनन्त हित पनि गर्नुभयो। उहाँले 80 वर्षको हुनुहुँदा एक बिहानै सबेरै अमोघ सिद्धिको ध्यान गर्ने क्रममा मण्डला सहित प्रत्यक्ष उहाँले दर्शन पाउनुभयो। त्यतिखेर देव द्रव्य र पुष्पका वर्षात पनि भयो। अनेकौं ध्वनि एवं रश्मिहरूका उदय हुँदा अद्भुत गुणका लक्षणहरू पनि देखा परे। र फेरि वैशाज्य बुद्धको साधना गर्ने क्रममा अष्टवैशाज्य बुद्धहरूका दर्शन पनि पाउनुभयो। त्यतिखेर यक्षहरूका प्रमुखले देवताहरूबाट अमृत पनि ल्याउनुभयो र त्यो स्थानमा पूजा गर्ने क्रममा आश्चर्यजनक तरिकाबाट आर्य महास्थविरहरूको आगमन पनि भयो। र फेरि एक पटक धर्म प्रवचनको क्रममा अबको 300 वर्षपछि यो स्थानमा समयको 3 चरणहरू आउनेछन् र त्यतिखेरको लागि मैले दिएको यो धर्म अभ्यास सरल अनि धेरै फाइदाजनक हुनेछ। यही नै दुष्कर्मका शोधन गर्ने एउटा उत्तम उपाय पनि हुनेछ भनेर भन्नुभयो। र एकपटक अब म चाहन्छु मेरो बचेको धन सम्पत्तिले कुशल कर्मको लागि न्युङ्ने बस्ने अरू मान्छेहरूलाई भयो भने एक एकवटा चकटी वा नभएमा पातलो थुक्पा पकाइदिनेछु, दिनु। त्यो पनि नभए नुन र दुध दिनु, त्यति पनि नभएमा पानी र दाउरा मात्रै दिए पनि धेरै ठुलो पुण्य हुनेछ भनेर आर्य अवलोकितेश्वरले प्रत्यक्ष भन्नुभएको छ भनेर भन्नु। अरूले त जे पनि भन्लान् तर आर्यले त झुटो बोल्नुहुन्न भन्ने लगायतका धेरै प्रवचन दिँदै निर्वाण प्राप्त गर्नुभयो। यस बखत उहाँका काया 7 दिनसम्म राखेमा इन्द्रेणी बनेर विलय भई जाने संकेतका रूपमा 3 दिन पुग्दा 7 वर्षको नानी जत्रामा परिणत हुनुभएको एकजनाले देख्यो। तर अस्तु नपाइएला के भन्ने शङ्का गरी कायालाई जलाउँदाखेरि पुरै शरीर अस्तु धातुको रूपमा नै परिणत भएको थियो। यो जति यहाँले सुनिरहनु भएको छ जुन जुवानी थोरै थोरै यो उहाँहरूले सिद्धि गर्नुभएको, उहाँहरूले चाहिँ विभिन्न खालको अद्भुत लक्षणहरू, आश्चर्यजनक दृश्यहरू चाहिँ अरू सामु प्रदर्शन गर्न सक्नुभएको यो जति छ यो सबै के कारणले भएको हो भन्दाखेरि न्युङ्ने अर्थात् उपवास या मौन व्रत, यसको विशुद्ध साधना गरिएको फलस्वरूप त्यो चिजहरू चाहिँ प्राप्त भएको हो। र तपाईँहरूले पनि विशुद्ध रूपमा उहाँहरूले जसरी उहाँहरूले न्युङ्नेकै अभ्यास, न्युङ्नेकै साधना विशुद्ध गर्नुभयो र सिद्ध गर्नुभयो, यहाँहरूले पनि गर्नुभयो भने यी सिद्धिका लक्षणहरू या सिद्धि तपाईँहरूले पनि प्राप्त गर्न सक्नुहुनेछ। त्यसैले न्युङ्ने चाहिँ बस्न या न्युङ्नेको साधना गर्न कहिले पनि पछि हट्नुहुन्न। वर्षमा सक्यो भने एकचोटि दुईचोटि हैन, अब सक्यो भने धेरै, सकेन भने त्यति भयो भने चाहिँ यहाँहरूले न्युङ्नेको साधना चाहिँ गर्नुहोला। किनकि यो अमूल्य जीवनलाई यदि तपाईँहरूले यति पनि गर्न सकेन भने यतिकै व्यर्थमा खेर फालेको जस्तो हुन्छ। र जीवनलाई र सारगर्भ बनाउन, सारयुक्त बनाएर र आफू यो जीवनमा पनि सुखी खुसी आनन्दका साथ बिताएर पछिको समयहरूमा पनि या सबैले राम्रो हुनको लागि यी न्युङ्नेको साधना गर्नु अति जरुरत छ।